घोंगी। घोंगी यसरी बनाएर खान सक्नुहुन्छ तपाईहरुले पनि है त गाइस। तर वाट्सअप गाइस, सो हाम्रो भ्लगमा स्वागत गर्न चाहन्छु। सो आज चाहिँ हामीले फरक एकदमै रेसिपी चाहिँ हामीले ट्राई गर्न लागिरहेछौँ। यता इटहरीबाट चाहिँ स्पेसल कुरा आएको छ। सो तपाईहरुलाई थोरै अलिकति म देखाइहालेँ। यतातिर छ घोंगी। यस काली के छ?
एकदम ठिक छ, म एकदम विरूप भएर यहाँ।
कालीले लिएको पुरै पुरै खतरासँगले।
यो चाहिँ ऊ
यतातिर हाम्रो कान्छा, यता हेरौँ त। यतातिर अनुजजी हुनुहुन्छ, फ्री फायर किङ। अजु भाइले पनि लपेट्न सक्छ।
यो चाहिँ दिकुहरूलाई धन्यवाद दिनु।
ए एकदम धेरै दिक्कोहरूलाई एकदमै यहीँदेखि नै ढोक अनि thank you so much, एकदम यस्तो मिठो खानेकुरा पठाइदिनु भएकोमा।
झुन्डी माछा पठाइदिनुहुन्छ होइन।
माछाहरू पनि टन्न छ। सो यहाँनिर देख्न सक्नुहुन्छ। ओ my God, yes. So हामी देखाउँदै जानेछौँ के कसरी हुन्छ। फर्स्ट टाइम हो घरमै बनाएर खान लागेको छु। मैले योभन्दा अगाडि केही समय अगाडि चाहिँ बनाएर खाएको थिएँ। यहाँनिर पुन्टे चाहिँ एकदम धेरै रोइरहेको छ यहाँनिर। अमै कसले नि त नि मेरो भुन्टुले अहिले भयो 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 high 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 high. कामले खासै। सो गाइज, अब घोंगी बनाउने तर्खरमा छौँ हामी यहाँनिर।
मेजोको बाबा भात यहाँ।
A few moments later.
काट्ने अरे, मुख निकाल्ने अरे, फेरि भेटी भेटी धुने अरे। मलाई पहिला
होइन अनि झ्याम झ्यामी
भएर त्यो बेला पनि टन्नै छ त, पनि टन्नै है। कति
म त हाल्ने भनेको
यति सबै बनाउने हो त अनि घुगी
पुग्ने जति त खानु
यति सबै बनाउनु
हुन्छ।
बनाइराख्नु।
यति त के खानु परिहाल्यो होला नि, होइन र?
आया, कस्तो ढिलो भएको बन्दै।
ठुल्ठुलो पो भएछ है टमाटर त ठुल्ठुलो पो रहेछ।
पुरै उना हुन्छ नि त।
उता भित्र रहेछ, म हाल्छु।
यस, सो नाइस नाइस। घोंगी यसरी बनाएर खान सक्नुहुन्छ तपाईँहरूले पनि है त गाइस। तर मजाले धुया जस्तो चाहिँ लागेको छैन।
कस्तो धुँदैन अहिलेसम्म त्यत्रो मलाई भाइले भुट्टी भुट्टी त्यस्तो गर्ने, त्यस्तो उयो लाग्ने मान्छे हो भने आफू पनि बसेर धुने।
आमामामा, कत्रो साह्रो चाहिँ शब्दहरू त।
के अब चिसो पानी हाल्नु न, यता तात्नु क्या यता, यता तात्नु क्या
किनभने यो भाटभटेनीबाट लिएको सामानहरू आज चेक गरेर भएन भने भोलि ल्याउनु भन्नुहुन्छ नि त।
हो र। स्मेल पिरो त मिठो हुन्छ नि पिरो।
त्यो पिरो मिठो हुन्छ नि, पिरो लगाएर खाने हो भने त।
सुकेको झन् त्यस्तै हो, सुकेको झन् त्यस्तै हो।
त्यस्तो
ल
ल ल ल ल, बाई बाई भयो पुन्टु।
नरुवा न त नि, कसले बाबालाई। ल म खाइसकेँ नि त।
ल ल ल, भयो ल।
सही छ कान्छा?